यो विधेयकलाई त फिर्ता लानुपर्छ भनेर पार्टीगत हामीले राखेकै थियौँ सदनमै, हैन, यो टेबल हुँदाखेरि नै, किनभने यसमा शिक्षाको लागि रिफर्म जुन चाहिन्छ त्यसको विषयमा यो विधेयकले कतै छोएकै छैन, पहिलो। दोस्रो, यो मैले मन्त्रालय सम्हाल्दाखेरि पनि र अहिले पनि म त्यही भन्छु, जब विधेयक सदनमा प्रस्तुत भइसक्यो त्यो सदनको प्रपर्टी हुन्छ, त्यो कुनै मन्त्रीले म यो ल्याउँछु भन्ने त्यो गलत भाष्य हो। यो मैले रोस्ट्रमबाट पनि भनेको छु, अहिले पनि भन्छु।
ओटिसले एचडी क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 9748309026, 9748309027।
त्यो विधेयक समितिको कार्यक्षेत्रमा छ। समितिको सभापतिले यो विधेयक म यति बेला ल्याउँछु, प्रयास गर्छु भन्ने बोल्नु ठिक होला, तर एउटा कार्यकारीले जब उहाँको कार्यक्षेत्रै पर्दैन त्यो विधेयक, म यो विधेयक यतिमा ल्याउँछु भनेर कसैलाई यो भ्रामक तरिकाले बोल्दै हिँड्नु गलत छ, हैन। यो मैले अहिले मात्र होइन, मैले रोस्टरमा पनि भनेको। यो किन भन्दैछु भन्दाखेरि धेरैवटा कुरा शिक्षा विधेयकलाई देखाएर कानुन छैन भने भाष्य निर्माण गरेर गर्नुपर्ने काम नगरिएको अवस्था छ। शिक्षा विधेयकले गर्नुपर्ने एकदम महत्त्वपूर्ण भनेको हाम्रा इसिइडीका शिक्षकहरू र विद्यालयका कर्मचारीहरूलाई सम्बोधन हालको अवस्थामा गर्न नसक्ने त्यो सत्य हो। उहाँहरूको सम्बोधनको लागि शिक्षा विधेयकमा आएको शिक्षा विधेयकमा पनि इसिडीका कर्मचारीहरूलाई सम्बोधन थिएन भनेपछि यो परिवेशमा चाहिँ नि हाम्रा यो विभिन्न सङ्घ सङ्गठन जसले पटक पटक आन्दोलन गरे, एउटा प्रश्न नियतमा उठाउनु जरुरी छ। यति पटक सम्झौता गरिसकेपछि पनि यो टेबल भएको विधेयकमा चाहिँ नि किन इसिडीका शिक्षकहरूलाई गाभिएन त भन्ने प्रश्न त तपाईँहरूले गर्नु पर्यो, हैन। यसमा हाम्रो संशोधन एकदम स्पष्ट छ। शिक्षक भनेको बाल विकासदेखि यो आधारभूत र माध्यमिक जुन संविधानले लेखिएको छ त्यो अनुरूप बाल विकासलाई पनि इन्क्लुड गर्नुपर्छ, किनभने त्यो हाम्रो फाउन्डेसन हो, त्यो हाम्रो जग हो, हैन। यो दुईटा यो समूह बाहेक अहिले काम गर्न चाह्यो भने यो शिक्षा विधेयकलाई कुर्नै पर्दैन। पहिलो, हाम्रो प्रहरूको दरबन्दी सृजना गर्नको लागि अहिले पनि शिक्षा सेवाको नियमावली परिवर्तन गर्ने हो भने जुन सहायक कानुन हो, मूल कानुन होइन, गर्न सकिन्छ, हैन। प्रहरूको लागि दरबन्दी, प्रहरूको लागि सेवा सुविधा, प्रहरूको लागि सेपरेट सेवा आयोग, यो अहिले पनि गर्न सकिन्छ। र मेरो यात्राको क्रममा पनि र सबैजनाले भन्ने पनि, यो नेपाल मात्र होइन अन्तर्राष्ट्रिय अध्ययनले पनि जब एकाडेमिक लिडर प्र गजबको हुन्छ, उहाँलाई चाहिने अख्तियारी र उहाँलाई चाहिने रिसोर्सेसहरू र उहाँको केपेबिलिटी, यो तिनटाको सम्मिश्रण गरेर जब प्र छानिन्छ त्यति बेला अभिभावकहरूले महसुस हुने गरी, विद्यार्थीहरूले महसुस गर्ने गरी त्यो शिक्षाको स्तर उन्नति हुन्छ, हैन। यो अहिले पनि गर्न सक्ने कुरा हो। दोस्रो, हाम्रो यो जुन संविधान त मूल कानुन हो, संविधानले आधारभूत र माध्यमिक भन्छ, तर अहिले पनि हामीले सेवा आयोगले त तीन तहमा हायरिङ गरिरहेछ, त्यो चेन्ज गर्नको लागि त कुर्नै पर्दैन, त्यो अहिले पनि गर्न मिल्छ। यो भयो एउटा क्ल्यारिटी है, जुन शिक्षा विधेयक आएपछि बल्ल यसको सम्बोधन हुन्छ भनिएको छ, त्यो गलत भाष्य हो। इसिडीका शिक्षक र कर्मचारीको हकमा सही हो, तर त्योभन्दा बाहेककोमा यो गलत भाष्य हो। दोस्रो, हामीले पटक पटक सुन्छौँ, हाम्रो सांसद चन्द्र भण्डारीज्यूले रोस्टमबाट पनि धेरैचोटि भनिसक्नुभयो, अरू सांसदले पनि भनिसक्नुभयो, हाम्रोमा गोल्ड मेडलिस्टहरूलाई डाइरेक्टली शिक्षक बनाऊँ न भनेर, त्यसको लागि केले रोकिरहेछ? यही शिक्षा सेवाको नियमावलीले रोकिरहेको छ। यो त आनन्दले चेन्ज गर्न सकिन्छ, हैन। कसरी चेन्ज गर्न सकिन्छ पनि म भन्छु, किनभने यसमा हामीले काम गरेका थियौँ जुन नियमावली पास हुन दिइएन, हैन।
हाम्रो अहिलेको लाइसेन्सिङको प्रावधानमा र बीएडै चाहिन्छ भन्ने प्रावधान यदि हामीले खुकुलो बनाउने हो भने जुनसुकै हाम्रोमा अहिले विषयगत शिक्षक नपाइएको अवस्था छ, पटक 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 विज्ञापन गरे पनि नपाइएको अवस्थामा यो खुकुलो बनाएर जोसुकैले पनि शिक्षण पेसामा तपाईँले आउन सक्नुहुन्छ। तर नन बीएड यो पेडागोजिकल ट्रेनिङ नभएको मान्छेहरूलाई चाहिँ नि इन्टेन्सिभ 2 महिना लाएर पेडागोजिकल ट्रेनिङ दिने, तर त्यो दिने तरिका पनि कस्तो, लिडर स्कुलहरू छान्ने, नारायणी मावि हुन सक्ला अथवा गण्डकी बोर्डिङ हुन सक्ला हैन, अथवा त्यो सैनिक स्कुलहरू हुन सक्ला, जसले अब्बल नतिजा ल्याइरहेछ त्यहाँको शिक्षकहरू मार्फत यो कसरी बनाउने त, क्लासरुम प्लानिङ कसरी गर्ने हैन, यो लर्निङ लेसन प्लानिङ कसरी गर्ने, कसरी यो इन्टिग्रेटेड करिकुलम जुन छ यसलाई लागू कसरी गर्ने त भनेर इन्टेन्सिभ 2 महिनाको प्र्याक्टिकल ट्रेनिङ पछि बल्ल उहाँहरूलाई डिप्लोय गर्ने हैन। जसरी हाम्रो कर्मचारीहरू लोकसेवाबाट पास भए पनि एउटा ट्रेनिङ फेजबाट जानुहुन्छ नि, त्यसरी नै शिक्षकहरूलाई पनि एउटा ट्रेनिङ फेजबाट राखेर जाने र नन बीएडहरूका लागि र बीएडहरूका लागि पनि त्यसपछि चाहिँ नि 1 वर्षभित्र लाइसेन्सिङको प्रावधान लिनुपर्छ भनेर गर्ने हो भने त हामीले युवा हाम्रा जति पनि साइन्स पढेका, गणित पढेका अरूहरूलाई पनि शिक्षण पेसामा हामीले ल्याउन सक्छौँ हैन। यो भयो शिक्षा विधेयक कुर्न नपर्ने तर गुणस्तरले फड्को मार्ने एउटा प्रावधान। यस्तै गरेर धेरैवटा इआरओमा पनि अलरेडी प्रावधान छ, यसमा चाहिँ नि विज्ञ मान्छे राख्ने भनेर यही सहसचिवहरू मात्रै राउन्ड राउन्ड गरेर कहिले इआरओ त्यही सहसचिवले राख्ने, अनि त्यही सहसचिव सिडिसीमा जाने हैन, करिकुलम त्यही सहसचिव विद्यालय महाशाखामा जाने अथवा विभागमा जाने, यो नगरिकन इआरओको पनि यो अहिलेकै अवस्थामा पनि पुनर्संरचना गर्न सकिन्छ। भनेपछि हामीलाई जुन भाष्य यो राजनीतिक कर्मीहरूले यो झोल बनाएर खुवाइरहेछ नि हरेकचोटि ललिपप दिए जस्तो, यो शिक्षा विधेयक आउँछ अनि सबै कुरा समाधान हुन्छ, त्यो नितान्त गलत भाष्य हो। अहिले पनि अहिलेकै शिक्षा विधेयकमा दफा 16 मा शिक्षकहरूले कुनै पनि राजनीतिक दलको कार्यकारिणी पदमा हुनु हुँदैन भनेर मूल कानुनमा लेखिएको छ। तर हाम्रै सांसदहरूले के भनेको छ, त्यो सहायक कानुनमा छ मात्र भनेको छ, त्यो नितान्त गलत हो, यो भाष्य गलत हो, झुटो बोलिराख्नु भएको छ उहाँहरूले। भनेपछि शिक्षा विधेयक आएपछि सम्पूर्ण समाधान हुन्छ भन्ने जुन भाष्य निर्माण गरेको छ त्यो नितान्त गलत हो। र अहिलेको शिक्षा विधेयकमा गर्नुपर्ने म्यासिभ रूपमा हेर्नुपर्ने चाहिँ नि शिक्षकहरूलाई, यो अब्बल शिक्षकहरूलाई करियर ट्रेजेक्टरी बनाइदिनुपर्छ। त्यो अहिले छैन, त्यो बनाउनुपर्छ हैन। यस्तो कुरामा चाहिँ नि शिक्षा विधेयकमा काम गर्नुपर्छ।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
यो शिक्षा विधेयक जुन तरिकाले टेबल भएको छ त्यही टेबल भएको विधेयक त पास हुन्न, तर 2/3 दम्बमा उहाँहरूले अहिलेकै शिक्षा विधेयक पास गर्न सक्नुहुन्छ, गर्न नसक्ने त के, 2/3 भएपछि यो लोवर हाउसबाट त जान्छ, अप्पर हाउसमा गएर अड्किन सक्छ। तर अहिलेको शिक्षा विधेयक जिउका त्युँ पास भयो भने चाहिँ नि विद्यार्थीहरूको लागि चाहिँ नि केही हुँदैन। शिक्षकहरूले र स्थानीय तहले दुईटा, एउटा पूर्व एउटा पश्चिममा कुरा गरेर जानुभएको छ समितिमा। शिक्षकहरू भन्नुहुन्छ हामीलाई स्थानीय तहमा राख्यो भने हामी आन्दोलन गर्छौँ, स्थानीय पालिका स्थानीय तह भन्नुहुन्छ हामीहरू संविधानले दिएको हक स्थानीय तहलाई नदिने भने हामी सर्वोच्चमा जान्छौँ अनि उहाँहरूले जित्नु पनि हुन्छ हैन। तर यसलाई मेरो भूमिका, मेरो पार्टीको भूमिका र म रिक्वेस्ट गर्छु सम्पूर्ण सांसदज्यूहरूलाई चाहिँ नि यसमा चरणबद्ध रूपमा गरौँ। कहिले पनि केही कुरा आजको भोलि तपाईँले आजको भोलि म मेरो ह्याबिट चेन्ज गर्छु यस्तो सामान्य कुरा त गर्न सक्नुहुन्न भने यसलाई चरणबद्ध रूपमा लाने कुरामा यसमा वार्ता गरौँ, यसमा छलफल गरौँ, आइदर ओरमा होइन, यसको मिडल वे के हुनसक्छ त्यसमा छलफल गरौँ पहिलो। दोस्रो, यो सङ्घ सरकारले चाहिँ नि चाहिने ठाउँमा हस्तक्षेप नगर्ने, राम्रो सृजनात्मक, नचाहिने ठाउँमा चाहिँ नि नेक्स्ट लेभलको हस्तक्षेप गर्ने चाहिँ मैले अनुभूति गरेको छु।
यो यात्राको क्रममा बहुदरमाई पालिकामा के भएको छ भन्दाखेरि 7 महिनादेखि कसैले पनि शिक्षकहरूले तलब पाएको छैनन्, स्वास्थ्यकर्मीले तलब पाएको छैनन्, कर्मचारीले तलब पाएको छैनन्। अब शिक्षकहरूले के गरे, उहाँहरूले चाबी लगेर सिडिओ कार्यालय बुझाइसके, हाम्रा बच्चाहरूले पढ्न पाएको छैनन्, होइन? यो किन भयो भन्दाखेरि यो पालिकाको प्रमुख प्रशासकीय अधिकृत सङ्घले खटाउँछ, होइन, फेरबदल सङ्घले गर्छ। अब सङ्घमा चाहिँ नि एउटा मन्त्रीलाई होइन मलाई यो सचिव चाहियो भन्यो भने उहाँले चाहिँ नि त्यो सचिव ल्याउन सक्ने, तर पालिकामा चाहिँ नि होइन मलाई फरक प्रमुख प्रशासकीय अधिकृत चाहियो भने मेयरले चाहिँ गर्न नसक्ने भन्ने हुन्छ। यो नितान्त अहिलेकै क्याबिनेटमा भएका दुईटा पार्टीहरूको कुरा नमिलेर हो, होइन? भनेपछि हेर्नुहोस्, दलगत स्वार्थ कति हाबी छन्, विद्यार्थीहरूको भविष्य पनि यो दलहरूलाई मतलब नरहेछ, शिक्षकहरूको हक पनि हित पनि। 7 महिनासम्म तपाईँले तलब नपाइकन कसरी घर चलाउनुहुन्छ? ऋणमा, ऋणको पनि सामा त तिर्नु पर्ला, तपाईँले कोठा भाडामा लिएर बस्नु पर्ला होला, उहाँ त्यो के भन्छ घरधनीले त बुझ्दैनन् नि त, होइन? यस्तो बेसी कुरा पनि जनताको स्वार्थभन्दा माथि पार्टीहरूले आफ्नो दलको स्वार्थमाथि राखेको मैले पाएँ, होइन? यो त एउटा उदाहरण मात्र भयो, होइन? भनेपछि यो किन कोही आन्दोलन गर्छ भन्ने प्रश्नबाट जानुपर्छ के। आन्दोलन त पटक पटक गरे, होइन? पेन्सन पट्टामा शिक्षकलाई कति गाह्रो रहेछ त, खै त अहिलेसम्म त्यो आन्दोलनको एउटा पनि पेन्सन पट्टा चाहिँ नि हामीले सहजीकरण गर्छौँ, यो प्रयास गरिएको 3 प्रकारले पेन्सन पट्टामा सहजीकरण नीतिगत अनि फेरि हामीले नीति भन्ने बित्तिकै पार्लियामेन्ट नसोचौँ क्या, नीति भनेको सहायक कानुन सोचौँ, होइन? काठमाडौँ आउन नपर्ने कारणहरू कसरी गर्न सकिन्छ एउटा डिजिटल तरिकाबाट, होइन? यो कति पनि डेटा छ त्यो डिजिटल तरिकाबाट गरौँ, होइन? काठमाडौँ आउनु पऱ्यो भने सबै कुरा सहज रूपमा अलरेडी भइसकेको हुन्छ। दोस्रो हेर्नुहोस्, जिल्ला शिक्षा इकाइ छ, समन्वय समिति छ, प्रदेशले पनि त्यस्तै एउटा अफिस राखेको छ, तिनवटा तिनवटा अफिस छ भने त्यहाँबाट नि गर्नु मिल्ला नि, होइन? एकदम सिम्पल, यो त इकाइबाट गर्नुपर्ने काम हो, इकाइमा उपसचिवै हुने हो, यता किताबखानामा पनि उपसचिवले नै अप्रुभ गरेर जाने हो, होइन? किन नगर्ने, होइन? र तेस्रो यो शिक्षक पोर्टल, एउटा डिजिटाइज भनेको इमेल मार्फत डकुमेन्ट पठाउनु भयो, अर्को त यो राम्ररी गर्नुपर्ने शिक्षक पोर्टल त चाहियो नि, होइन? यो शिक्षकले कुन दिन कहाँ हाजिर गर्यो, कुन दिन हाजिर गरेन भनेर यो चाहिँ नि यो मिडियम टु लङ टर्म सोल्युसनमा जाने भनेको चाहिँ शिक्षक पोर्टलबाट हो, होइन? जुन चाहिँ नि ट्रु सेन्समा डिजिटाइज हुन्छ। यो स्क्यान गरेर पनि यो कापीमा लेखेको कुरा स्क्यान गरेर पनि स्क्यान राख्ने पनि डिजिटाइजेसनको एउटा अनुरूप भयो, तर यो लेखेकै कुरा एडिटेबल फर्मेटमा कम्प्युटरमा दिने त्यो बेटर फर्म अफ हो, होइन? भनेपछि यो 3 तरिकाले गर्न मिल्छ। आन्दोलनमा किन शिक्षकहरू जान्छन् भन्ने चुरो कुराबाट सुरु गरौँ। मलाई जहाँसम्म लाग्छ संवादबाट सुरु, कुराकानी जे पनि संवादबाटै बहसबाट एउटा निष्कर्ष निस्किन्छ, त्यसबाट निर्णय गरेर अगाडि जान्छ। तर यसमा राजनीतिकर्मीले कहाँ चाहिँ नि ढाँट्नु भएन भन्दाखेरि आफूले गर्नै नसक्ने कुरा एउटा त्यो प्रमिस गर्नु भएन, होइन? एक्सपेक्टेसन्स चाहिँ नि म तिमीलाई जुन तारा लिएर दिन्छु भन्ने, अनि जान चाहिँ नि सगरमाथाको बेस क्याम्पसम्म पनि नपुग्ने, होइन? अनि त्यहाँबाट मिसम्याच भएर नैराश्यता पैदा भएको हो नि त। यो चाहिँ नगर्नु हुन म सम्पूर्णलाई आग्रह पनि गर्छु। यो जुन अहिले स्वास्थ्यकर्मीहरूमा त्यही नै भइरहेछ, प्रमिस गरियो अधिकृत स्तरको तलब दिन्छौँ भनेर, आएर सिग्नेचर केसमा गर्नुभयो 25,000मा। यो हामीले शिक्षालाई हेर्ने 10 क्लासको नतिजा त यो इन्डिकेटर सिम्टम हो क्या, यसको चुरो समस्या त इसिडीदेखि सुरु हुन्छ नि त। अनि आजको भोलि म 70% पास गर्छु भने त्यो त भ्रमै हो नि, होइन? त्यही त भ्रम, उहाँले त्यो भ्रमलाई सत्य गर्न के गर्छन्, त्यो थ्योरी र प्र्याक्टिकल फेरि के भन्छ कम्बाइन गरेर पास गरिदिने भन्छन्। अनि पास मार्क्स 32 हो भने पास मार्क्स 15 राख्यो भने त पास होला नि त। यस्तो चोर बाटोबाट चाहिँ नि सम्भव होला होइन भने जबसम्म हामीले इसिडीबाट यो कस्तो विरोधाभास छ के, शिक्षकहरूले पटक पटक आन्दोलन गरिरहेछन्, इसिडी महत्त्वपूर्ण छ, हामीलाई राज्यले रेकग्नाइजै गरेन भनेर। त्यो जग हो, त्यो जगमा काम गर्ने शिक्षकहरूको क्वालिटी हेरौँ, उहाँहरूलाई दिने सेवा सुविधा हेरौँ, उहाँ त्यहाँ त्यो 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 इसिडीमा काम गर्ने हामीले कस्तो जनशक्तिलाई आकर्षक बनाइरहेछौँ त्यो हेरौँ। र त्यसपछि त्यहाँबाट हुर्किँदै आएको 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 विद्यार्थीहरूकोमा चाहिँ नि 10 क्लासमा पाएपछि के सरस्वती, आज त वसन्त पञ्चमी पनि हो, सम्पूर्णमा सरस्वती मातालाई नमस्कार पनि गरौँ। अनि 10 क्लासमा पुग्ने बित्तिकै सरस्वती मातालाई आएर तथास्तु भन्ने होइन नि त, बच्चा बेलादेखिको लगानी चाहिँदैन। त्यसकारण त्यो चाहिँ भ्रम हो। पाठ्यक्रममा जुन तरिकाले पाठ्यक्रम बनाइन्छ यो यसमा भन्छु म दुई तह मात्र होइन, मल्टिपल तहको नागरिकहरू सृजना, विद्यार्थीहरू हामीले सृजना गरिरहेछौँ। पाठ्यक्रम यस्तो हेभी छ, 12 घन्टा 13 घन्टा पढेर पनि यदि त्यो भ्याउँदैन भने कस्तो हुन्छ त? मलाई एउटा अभिभावकले यात्राको दौरान भनेको थियो, तपाईँहरूले के गरिराख्नु भएको छ, मैले मेरो बच्चा यतिका वर्ष तपाईँहरूलाई ट्रस्ट गरेर तपाईँहरूले गर्नुहुन्छ भनेर मेरो बच्चा स्कुलमा पठाउँछु, उहाँ दिनभरि स्कुल जान्छ होइन, तर त्यो 12 कक्षा 10 कक्षा 12 पनि भन्नु 10 8 भन्नुभयो उहाँले, 8 कक्षा पास गर्दाखेरिसम्म उसले के सिक्या हुन्छ त? त्यसको साटो त मैले मेरो बच्चालाई 10वटा बाख्रा दिया भए 8 वर्षमा उसले त्यो 80वटा बनाइसक्छ, के गर्नुभएको भनेर सोधेका छन् अभिभावकले। त्यसको उत्तर त हामीले खोज्नुपर्ने बेला भयो होला नि। त्यसैले हामीले एउटा त विद्यालयले दिने के हो नदिने के हो त्यसमा स्पष्ट गरौँ, शिक्षा भनेको के हो त्यो कुरामा सबैलाई स्पष्टता दिउँ होइन। यो अन्नेसेसरी प्रमिस के, जुन कुरा हुँदै हुँदैन त्यसको प्रमिस गरेर त्यो यो भविष्यमा यस्तो हुन्छ भनेर प्रमिस गरेर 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 मान्छेहरूलाई त्यसैमा एकदम यस्तो विधि उहाँहरूले विश्वास गरिसक्नुभयो कि अब त्यो फुलफिल भएन भने र उहाँहरू अपसेट पनि छन् होइन। एउटा पाठ्यक्रममै जाउँ होइन, यस्तो डेन्स पाठ्यक्रम हुँदै गर्दाखेरि ठिक छ, जुन अब यो तपाईँले इआरओको यो एजुकेसन रिभ्यू अफिसको सर्वेबाट पनि पत्ता हेर्न सक्नुहुन्छ, जुन अभिभावकको मास्टर्स डिग्री छ त्यहाँको बच्चाहरूको लर्निङ आउटकम बेटर छ होइन। जुन शिक्षक जुन अभिभावकहरू पढे लेखेका छैनन् त्यो बच्चाहरूको लर्निङ आउटकम अन एभरेज कम छ। भनेपछि यदि हामीले पाठ्यक्रम यस्तो डेन्स बनाइदिन्छौँ र सबै अभिभावकसँग त्यही रूपको आशा राखिदिन्छौँ कि ऊ अभिभावकले चाहिँ बच्चालाई त्यही लेभलको उसले सपोर्ट, उहाँहरूले सपोर्ट गर्न सक्छ भने त्यो त गलत हो नि त। त्यो त रेसको मैदानमा कोही मान्छे 100 मिटर अगाडिबाट सुरु गरिरहेछ अनि अरू चाहिँ नि 100 मिटर पछाडिबाट अनि कुद भनेर कहाँ हुन्छ होइन। पाठ्यक्रमको गल्ती यहाँ छ होइन। र यसमा अर्को हामीले स्वीकारोक्ति यही फरक छ, यो फरक छ भनेर सिंहदरबारबाट होइन, एउटा नीतिगत निर्णयले सबै कुरा समाधान गर्छ भनेर होइन, फरक परिवेशमा फरक इन्टरभेन्सन चाहिन्छ। जुन ठाउँमा हाम्रो यो त डेटा पनि छ नि त, जुन ठाउँमा एउटा सर्वे गर्न सक्छ विद्यालयले, अभिभावकहरू तपाईँहरू कति पढ्नु भएको छ, तपाईँहरूले के काम गर्नुहुन्छ, र जुन विद्यालयहरूमा चाहिँ नि त्यस्तो अभिभावकको सङ्ख्या एकदम धेरै छ जहाँ उहाँहरूले पढ्नु लेख्नु भएको छैन, उहाँहरूले आफ्नो बच्चालाई होमवर्क गराउन सक्नुहुन्न भने त्यहाँ एडिसनल सपोर्ट दिनु पर्यो। जुन विद्यालयहरूमा अभिभावकहरू आफै सक्षम छन् त्यहाँ चाहिँ नि विद्यार्थी त्यहाँ चाहिँ नि त्यस्तै खालको इन्टरभेन्सन नचाहिएला। यो इन्टरभेन्सन कहाँ कहाँ गर्ने भनेर पालिकाले पो हेर्न सक्छ त, सिंहदरबारमा बसेर हेर्न सक्दैन। त्यसकारण यो पालिकालाई दिइएको हो। यसको क्लियर रूपमा एक्सपेक्टेसन्स के हो पनि सेट गरौँ न होइन। मलाई शिक्षकहरूले नीतिगत रूपमा नै पालिकामा धेरै राजनीति भयो, यो बौद्धमाई पालिकामा पनि उहाँले भन्नुभयो स्थानीय तहमा दिएर तपाईँले गल्ती गर्नुभयो भनेर। अनि सङ्घ यो समस्या त सङ्घको दुईजना मन्त्रीहरूको पार्टीको कुरा नमिलेर हो नि त होइन। अनि सङ्घमा हुने बित्तिकै चाहिँ नि राजनीतिकर्मीले राजनीति नगर्ने, यो दलगत हस्तक्षेप नगर्ने, पालिकामा मात्रै गर्ने भनेर कुरा त कसरी पत्याउँ? यो त नितान्त गलत भाष्य हो, बुझाइ हो। त्यसकारण यो पाठ्यक्रम अथवा कुन तहमा कसरी सपोर्ट गर्ने यसको नीतिगत रूपमा इन्टरभेन्सनहरू पालिकाले गर्न सक्छ। त्यसकारण पालिकाहरूलाई पनि यसको सपोर्ट गरौँ। सबै पालिकाको आन्तरिक स्रोत एकदम सबल छैन। त्यस्तो नभएकोमा त्यही स्रोतको अघि जुन गयो नि त्यसमा पनि यो गएर जोडिन्छ। तर अहिलेको अवस्थामा चाहिँ नि हाम्रो शिक्षाको पाठ्यक्रम एकदम डेन्स छ र त्यो डेन्स करिकुलम अनुरूप हामीले शिक्षकहरूलाई ट्रेनिङ पर्याप्त मात्रामा दिएका छैनौँ। हामीले एकचोटि लाइसेन्स लिन्छौँ, एकचोटि लाइसेन्स लिने र तर पाठ्यक्रम त 15 वर्ष अगाडिको पाठ्यक्रम र अहिलेको पाठ्यक्रममा एकदम फरक छ। त्यसमा कन्टिन्युस ट्रेनिङ नदिने हो भने त जहिले पनि पछाडि शिक्षकहरू नै पछाडि पर्ने भयो नि त होइन। त्यसैले यो जोडिएको विषय हो। खास मेरो विद्यार्थीले कति सिक्यो भन्ने कुरा त मैले भन्न सक्छु होला नि त, तर जबसम्म एउटा शिक्षकले 25मा 25 अङ्क किन नदिएको भनेर यदि समुदायबाट उहाँलाई प्रेसर आउँछ भने, राजनीतिक दलहरूबाट उहाँलाई प्रश्न आउँछ भने उहाँको लागि प्रोटेक्सन के त, होइन र? समस्या यहाँ छ। त्यसैले यो सबै कुरा जोडिएको छ अफकोर्स, तर यसको समाधान चाहिँ नि एउटा नीति, एउटा लाइन, एउटा प्याराग्राफले, हरफले सकिँदैन। यो हाम्रो समाजको बुझाइमा, संस्कारमा पनि फरक पर्छ र त्यसैले ब्ल्याक एन्ड व्हाइट होइन, यसको फेज वाइज हुनुपर्छ भनेर मैले भनेको।